भनेर विदेश जानु भनेर उ गरेको छ कि, एप्लाई गरेको छ कि विदेश जानु, दुबई जानलाई।
ए विदेश जाने भनेर।
अनि इन्टरभ्यू हिजो अस्ति शुक्रबार कहिले इन्टरभ्यू रहेछ। अनि उहाँ उसलाई के अरे उसको लागि के अरे साउदीको लागि दिएको छ।
सबैलाई नमस्कार छ। मेरो नाम सुकमाया हो। मेरो छोरो यस्तो यस्तो भएर बिमारी भएर उसमा छ। सबै दाजुभाइहरूले मलाई, विदेश बस्ने दाजुभाइहरूले मलाई सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु।
घोराही उपमहानगरपालिका वडा नम्बर 17 दाङका 30 वर्षीय सुनिल घरती परिवारको जीविका चलाउन भन्दै खाडी मुलुक जाने तयारी गरेर काठमाडौँ आए। रोजगारीका लागि विदेश जान टाइम लाग्ने भएपछि काम खोज्दै ललितपुरको इमाडोल पुगे। बुबाको मृत्यु पश्चात परिवारको सम्पूर्ण जिम्मेवारी आमा सुकमाया घरतीको काँधमा आयो। 3 छोरा र एक छोरीको जीवन जसोतसो सामान्य नै चलिरहेको थियो। 3 भाइबहिनीको परिवारका माइलो छोरा सुनिल घरतीले आमा र अरू भाइबहिनीको जीवन गतिलो गरी चलाउने सोच बनाएर विदेशिने निदोमा पुगे र काठमाडौँ आए। खाडीमा मजदुरी गरेर आमा र भाइबहिनीको लालन पालनको जोहो गर्न राजधानी आएका सुनिल अहिले शरीर नचल्ने भएर अस्पतालको बेडमा पल्टिरहेका छन्।
खासमा घटना भयो कहिले?
घटना 12 गते
12 गते।
कसरी के कसरी भयो?
ठ्याक्कै यस्तो यस्तो भएछ कि फोन लिएर अब फोन आएको थियो क्यारे, यस्तो गरेछ र यो दुईवटा घरको बिचमा यता बाटोको त्यो दुईवटा घरको बिचमा 4 इन्चीको पर्खाल रहेछ। यसो गरेर ठ्याक्क बसेछ भन्छ त्यहाँको ऊहरू पसलको मान्छेहरूले चाहिँ। बस्ने बेला कसो कसो गर्दा गर्दै पछाडि हुत्तो गएछ कि, पछाडि हुत्तो जाँदाखेरि यस्तो गहिरो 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 झन् यति जति गहिरो रहेछ तल दुईवटा घरको चेपमा त्यो बाटोभन्दा मुनि। अनि त्यहाँ गएर तल चाहिँ फेरि यस्तै अब त्यो प्लास्टर गरेर ढलान गरेको रहेछ। अनि फेरि त्यो नाली जस्तो बनाएको यस्तो ऊ रहेछ, वाल जस्तो ऊ रहेछ कि त्यो नाली जस्तो गएर यो ठोकिएछ। अनि यहाँ पनि गएको छ नि।
हाल उनी काठमाडौँको B&B अस्पतालमा उपचार गराइरहेका छन्। काम गर्ने क्रममा उनको टाउकोमा गम्भीर चोट लागेको छ। अस्पतालको बेडमा छटपटाइरहेका सुनिल बोल्न सक्दैनन्, अचेत जस्तै अवस्थामा छन्। आमा सुकमायाको रोएरै दिन बित्ने गर्दछ।
सबैलाई दुःख पुगाएर उ गर्ने कुरा हुन्न। त्यहाँ मेरो बोलिदिने मान्छे कोही नभएर पनि अब यस्तो भएको छ। आज छोरो यस्तो भएको पनि आज यत्रो दिन भइसक्यो, कोही आएको पनि छैनन्। न माइतदेखि आएको छन्, न घरदेखि आएको छन्। यहीँ बसेको छु। आफूलाई यति समस्या छ हेर्नु। त्यही छ मेरो भन्ने हो त, के भन्ने हो र?
अहिले जिउने सहारा भनेकै छोरो होइन?
हजुर,
छोरो यस्तो हुँदाखेरि अरू दाइभाइलाई के भन्नुहुन्छ त?
अब के भन्ने, अब त आफ्नो दाइ भाइलाई नि के भन्ने हो र? अब आउँदैनन्, खै फोनै गर्दैनन्। अब फोन गर्नुहुन्छ र कहिले म आउँछु आउँछु भन्छ, खै अहिलेसम्म कोही पनि आउँदैन। अब माइतीदेखि आएन भने आएन, एउटा भदे आएको थियो, त्यति हो, अरू कोही पनि आएको छैन।
छोराको ज्यान बचाइदिन भगवानसँग उनी निरन्तर पुकारिरहन्छन्। काभ्रेका केशबहादुर लुङ्गेलीको कोठामा आश्रय लिएर आमा सुकमायाले छोराको उपचारका लागि दिनौँ दिन धाइरहेकी छन्। जाय जेठाले भ्याएसम्म खर्च गरिन्। डाक्टरले थप उपचारका लागि 30-35 लाख लाग्ने भनेपछि उनी अहिले गुहार मागिरहेकी छिन् उपचारका लागि।
डाक्टरले अब अहिले पहिला हेरेर त अहिले धेरै राम्रो भएको छ अनि भन्नुभएको छ। अब कस्तो हुने हो के हुने हो, मलाई फेरि यस्तो म फेरि केही थाहै छैन। यस्तो परेको पनि थिएन, अब यस्तो अपरझट पर्यो।
अस्पतालको शैय्यामा छटपटाइरहेका सुनिलको जीवन बचाइदिन सहयोगी हातहरूलाई अनुनय विनय गरिरहेकी छन्। उपचारमा सुधार भइरहेको तर निको हुन समय लाग्ने चिकित्सकले बताएका छन्। सुनिलको अहिलेसम्मको उपचारमै 8-9 लाख खर्च भइसकेको छ। थप उपचारका लागि रकम चाहिने भएको सुनिलकी बहिनी मुना घरतीले बताइन्। गाउँघरमा सापटी र ऋणदान गरेर उनीहरूले अहिलेसम्म त उपचार गरे, अब अगाडिको उपचारका लागि हार गुहार गरिरहेका छन्। डाक्टरहरू जतिसक्दो चाँडो उपचार गरेमा सन्चो हुने सम्भावना बढ्ने बताउँछन्। उक्त रकम कसरी जोहो गर्ने भनेर उनीहरू छटपटीमा छन्। त्यसैले कैलाश खबर मार्फत उनीहरूले आर्थिक सहयोग गर्न सक्ने क्षमताका मनकारीहरूलाई सहयोग गरिदिन, सुनिलको जीवन बचाइदिन अनुनय विनय गरिरहेका छन्।
मेरो छोरो यस्तो यस्तो भएर बिमारी भएर उसमा छ। सबै दाजुभाइहरूले मलाई, विदेश बस्ने दाजुभाइहरूले मलाई सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु।
सहयोग गर्न चाहनेले सुनिलकी आमा सुकमाया घरतीको नाममा रहेको ग्लोबल आइएमई ब्याङ्क घोराई शाखामा रहेको खाता नम्बर 41070100100327 नम्बरको खातामा रकम जम्मा गर्न सक्नुहुनेछ। थप जानकारीका लागि सुकमाया घरतीको सम्पर्क नम्बर 9829584140 मा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। जीवन मरणको अवस्थामा रहेका सुनिल घरतीको जीवन बचाइदिन देश विदेशमा रहेका सहयोगी मनहरूले सुकमाया घरतीको खाता नम्बर र यो फोन नम्बरमा फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ।
ठ्याक्कै यस्तो यस्तो भएछ कि फोन लिएर अब फोन आएको थियो क्यारे, यस्तो गरेछ र यो दुईवटा घरको बिचमा यता बाटो भयो, त्यो दुईवटा घरको बिचमा 4 इन्चीको पर्खाल रहेछ, यसो गरेर ठ्याक्क बसेछ भन्छ त्यहाँको ऊहरू पसलको मान्छेहरूले चाहिँ। बस्ने बेला कसो कसो गर्दा गर्दै पछाडि हुत्तो गएछ कि पछाडि हुत्तो जाँदाखेरि यस्तो गहिरो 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 झन् यति जति गहिरो रहेछ तल दुईवटा घरको चेपमा त्यो बाटोभन्दा मुनि। अनि त्यहाँ गएर तल चाहिँ फेरि यस्तै अब त्यो प्लास्टर गरेर ढलान गरेको रहेछ। अनि फेरि त्यो नाली जस्तो बनाएको यस्तो ऊ रहेछ, वाल जस्तो ऊ रहेछ कि त्यो नाली जस्तो गएर यो ठोकिएछ। अनि यहाँ पनि गएको छ नि, यहाँको हड्डी पनि गएको छ नि।
ए, स्पाइनल पनि गयो?
हजुर हजुर, यहाँ गएको छ। अनि यहाँ ठोकिएछ, यहाँ ठोकिने बित्तिकै त्यहाँबाट अरू ल बस्यो भनेर त्यो चटपटे बनाउनेहरूले चोकैमा नि फेरि चटपटे बनाउनेहरूले हतार अनि आएर मधेसबाट बोलाएर बुढी आमाले देखेछ, बुढी आमाले गएर कराएछ, हामीलाई त थाहै छैन नि। त्यहाँबाट गएर उहाँ बस्छ के भन्ने कुरा गरेपछि अनि हाम्रो मान्छे त्यहाँ पुग्ने बित्तिकै पुग्दाखेरि ठ्याक्कै यस्तो यस्तो भएको रहेछ। हतार हतारले हामीलाई खबर गऱ्यो, हामी हतार गयो मोटरसाइकल लिएर, मोटरसाइकल अब थोरै लड्यो होला भन्ने गएर मोटरसाइकलमा ल्याउनु पऱ्यो भने मोटरसाइकल गएको भएन। अनि फेरि घरमा आएर गाडी लिएर गएर अनि त्यहाँबाट हालेर बिचमा ल्याएर उ गऱ्यौँ। बिचमा अब ठ्याक्क ढोकामा आउने बित्तिकै त्यहाँ पानी खुवाइदिएछ क्यारे, पानी खुवाउनु नहुने, लुगासुगा भिजेको थियो, पानी खुवाइदिएछ क्यारे। अनि पानी खुवाइदिए, पानी पानी भन्यो होला, त्यहाँसम्म त बोल्दै थियो। अनि के भएर लड्यो भने त चक्कर लाग्यो अङ्कल भनेको थियो, के भनेको चाहिँ त्यतिसम्म भनेको थियो। त्यहाँबाट अब उसमा आएर बिचमा आएपछि फोटो त्यो उ गर्नु लाग्यो, एक्सरेतिर लाने हतार एबाट चाहिँ गर्नु थाल्यो, औषधि दियो, के के गर्दा गर्दै त अनि जुरुक जुरुक उठ्ने, घाँटा पछाडि जुरुक उठ्ने, जति समात्ने नसुन्ने गर्दा गर्दै त्यहाँबाट पछि सबै उ गरिसकेपछि पुरा एक्सरे पुरा लिइसकेपछि फोटो लिइसकेर अनि सबै उ गरिसकेपछि टाउको सब घाँटीदेखि लिएर सबै गरिसकेपछि अहिले चाहिँ तपाईँको त्यति बेला त अब माया मारेको नगर्नु नै भनेको थियो है, भएको सल्लाह उहाँको छोरालाई, उहाँ त बोल्नु सक्नु भएको थिएन, उहाँको छोरालाई जुन मेन मान्छेलाई फोन गर्नुहोस् भन्यो।
अब अहिले डाक्टरले के भन्नुभएको छ? हजुरको छोरा नि?
अनि तपाईँहरू को भन्दाखेरि हामी त यहाँको के अरे चिनोजानो साथी हो भनेर भने अब हामी त एउटै वंशको त होइन, अब एउटै वंशमा चाहियो भने फेरि उहाँको के अरे उसको छोरीको ऊ छोरो छ त्यहाँ तल केशवको भतिजा अघि आउनु
यहाँको छोरीको जेठाजुको छोरो पनि सँगै
ए,
छोरो छ।
बस्छ।
उहाँ हजुरको छोरी?
हजुर,
अनि उहाँलाई चाहिँ जिम्मेवारी उ गरेर त्यहाँ सहयोग गर्दा हुन्छ भने हुँदैन भन्यो। जुन मेन मान्छे चाहिन्छ भने अब मेन मान्छे चाहिन्छ भने यहाँ लास्टमा हुन लाग्छ यो मान्छे है, लास्टमा हुन लाग्यो त अब मेन मान्छे त कहिले आउने उहाँमा त गाडी रिजर्भ ल्यायो भने गाडी पाएको छैन भन्छ, 8 बजिसक्यो, बल्ल बल्ल 8:30 बजीतिर गाडी पायो भन्छ, 8:30 बजी उहाँबाट आएर यहाँ त अब बित्नु लाग्यो, तपाईँको दुइटै आँखा जाने गइसक्यो जम्मै, अब चल्दैन भन्नु थालिहाल्यो डाक्टरहरूले, तपाईँको आँखा चल्दैन, दुइटै आँखाको ऊ गइसक्यो।
सँगसँगै आउनुभएको हो तपाईँ?
त्यहाँबाट यहाँ हतार यहाँ सिफ्ट गऱ्यौँ, यहाँ डाक्टरहरू यहाँ उहीँबाट फोन गर्दाखेरि यहाँ छ घटना घटेको त यो ठ्याक्कै पिस हस्पिटलको अलिकति बगलमा पर्छ, यहीँनिर नजिकै, केही नजिकै भएर त ठ्याक्कै 10-15 मिनट त हस्पिटलभित्र आइसकेको थियो नि त, ल्याइसकेको थियो।
घटना घटेको कुन ठाउँ? ए, यहीँ हो, यहीँ बस्नुहुन्छ?
त्यति बेलासम्म त बोल्ने थियो नि
यहाँ के गर्नुहुन्छ नि उहाँ?
उहाँले त यहाँ यहीँ काम के अरे हामी कहीँ काम गर्छ, विदेश जानु भनेर उ गरेको छ कि, एप्लाई गरेको छ कि विदेश जानु, दुबई जानलाई।
ए, विदेश जाने भनेर।
अनि इन्टरभ्यू हिजो अस्ति शुक्रबार कहिले इन्टरभ्यू रहेछ। अनि उहाँ उसलाई के अरे उसको लागि के अरे साउदीको लागि दिएको छ। अनि साउदीमा नि उ गरेको, अब जता राम्रो हुन्छ त्यतै गर्ने भनेर फेरि साउदीको पनि ऊ हो नि, जताको छिटो भिसा आउँछ त्यतै जाने भनेर बसेको। उहाँ बसेको त कति कति भयो, साउनमै कहिले आएको, साउनमा आउनुभएको, साउनदेखिको यतै छ कि त्यही ट्राई गरेर गर्दाखेरि अनि त्यही भएर।
साउनको महिना।
कति कति छोराछोरी नि हजुरको?
मेरो चारवटा, तिनवटा छोरा, यो माइलो चाहिँ छोरा।
उहाँ माइलो छोरा।
हजुर, मेरो सुकमाया घरती।
हजुरको नाम के त? अनि अहिले कति जति लाग्यो खर्च?
अहिले त्यही 9 लाख जति लाग्यो के हो।
अब के भन्छन् त डाक्टरले? भर्खरै आउनुभयो कि?
अब खै राम्रो त अहिले त अस्ति हेरेर त धेरै राम्रो छ के अरे। अब पछिसम्म के हुने हो त्यो थाहा छैन, कति लाग्ने हो।
बोल्नुहुन्छ कि नै?
बोल्न चाहिँ सक्दैन, बोल्न सक्दैन, अनि हात खुट्टो चलाउने, आँखा हेर्ने चाहिँ गर्छ, तर बोल्न चाहिँ सक्दैन।
सक्दैन। कहाँ जाने भनेर आउनुभयो अहिले?
यो जाने त अब विदेशतिर जाने, अनि त्यहाँबाट यतातिर काठमाडौँतिर काम गर्छु भनेर आयो के अरे।
तिहारपछि आइकन नि अस्तिको शनि गयो होइन, के को बेला तिहारपछि आएर नि के गर्दा
त्यहाँबाट गएको बितेको नि अहिले 14 वर्ष जति भयो।
ए
अब अलिअलि एक दुई पैसा कमाउने, अनि पहिला पनि विदेश गएर आएको थियो, विदेश गएर आएको थियो पहिला 5 वर्ष बस्यो, त्यहाँबाट आएर अहिले आएको यिनीहरू वहाँदेखि आएको पनि भयो 4-5 वर्ष भइसक्यो विदेश गएर आएको।
हजुर।
अलिअलि एक दुई पैसा कमाउने थियो, अब यस्तो भएर अब घरमा पनि बिजोग छ।
उनका केटाकेटी कति छ?
छैन, बिहा गरेको छैन।
विवाह गरेका छैन। कति वर्षको भयो?
बाबु अहिले 29मा, अहिले यही पुसदेखि 29मा पुरा पुगेर 30मा लागिँदैछ।
अब अरू कमाउने मान्छेहरू कोही छैन?
छैन, अब त्यही जेठो छोरो छ, उसको परिवार छ, दुईवटा छोरी छ, अनि कान्छो छोरो छ। अब कान्छो छोरोको के कुरा गर्ने र, छोरी हो, छोरीको बिहा भइसक्यो।
छोरी अघि आउनु भएको थियो, उहाँ हो?
हजुर हजुर, छोरी त्यही उहीँ घोराइ नै भएको छ।
उहाँको विवाह कुन ठाउँ भएको छ? घोराइ नै?
हजुर, त्यही चौघेरै बिहा भएको छ।
अहिले सँगै आउनुभयो तपाईँहरू?
हजुर, अस्ति हामी 12 गतिको दिन राति वहाँदेखि 10 बजी हिँडेर यहाँ भोलिपल्टको दिन हामी 9 बजी आइपुगेको थियौँ।
ए अहिले उहाँहरू त जानुभयो घरतिर?
अहिले घर अब हजुर, घरमा पनि त्यत्तिकै छोडेर आएको उनीहरू पनि लिएर उनीहरू गए, अब म मात्रै बसेको छु।
घर जानुभयो? घोराइ बजारमै हो कि कता?
होइन, यहाँ चौघेरा।
चौघेरामा बस्नुहुन्छ?
हजुर, 17 नम्बर वडा हो के अरे,
हजुर।
चौघेरा भन्ने ठाउँ हो।